नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय विज्ञान तथा प्रविधि विषयको साइन्स एन्ड टेक्नोलोजी भन्ने च्याप्टरको एकाइ 9 अर्थात् एकाइ 9 ताप हिट पार्टको अभ्यासलाई अर्थात् न्युमेरिकललाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछु। यो इङ्ग्लिस मिडियमका विद्यार्थीहरूको लागि महत्त्वपूर्ण भिडियो रहेको छ। आजको यस विषयवस्तु मार्फत यही इङ्ग्लिस मिडियममा ताप हिट भन्ने पार्टको इङ्ग्लिस मिडियममा मैले लिएर उपस्थित भएको छु, जुन गणितीय समस्या समाधानहरू जुन न्युमेरिकल रहेको छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस न्युमेरिकललाई सुरु गर्नेछौँ। सुरु गरौँ आजको यस न्युमेरिकल। सबैभन्दा सुरुमा दिएको छ 5मा solve the following mathematics problem. यसरी दियो हामीलाई तल दिएका गणितीय समस्याहरूलाई के हल गर्नुहोस् अर्थात् समाधान गर्नुहोस् भन्यो। एमा छ calculate the amount of heat required to raise the भन्यो। हामीले तपाईलाई इङ्ग्लिसमा दियो भनेर केही पनि नचुकिने होला, जस्ट क्वेसन बुझ्यो भने त हामीले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा सुरु मेन कुरो के छुट्याउनु पर्ने हुन्छ, पिण्ड डिटी भनेको change in temperature at water, पानीको तापक्रम भनेको, specific heat capacity of water भनेको विशिष्ट तापधारण क्षमता, according to the heat equation भनेको क्यू। हाम्रो फर्मुला हो क्यू बराबर एमएसडिटी भनेको क्यू बराबर एमएसडिटी हो। त्यही फर्मुला लाएर हामीले हिसाब गर्नुपर्ने हुन्छ। त्यसको लागि सुरुमा क्यू बराबर एमएसडिटी एम चाहियो, डिटी चाहियो, त्यसपछि एस चाहियो र त्यसपछि क्यू चाहियो। हो यसरी जे मागेको त्यही हामीले निकाल्नु पर्ने हुन्छ। मैले नेपालीबाट बोलेछु, इङ्ग्लिसबाट भने केही फरक पर्दैन, मैले तपाईँलाई जसरी बुझाउने प्रयास गर्दैछु त्यसैले भिडियोलाई स्किप नगरेर हेर्नुहोला। सुरुमा मेन कुरो एम भनेको मास अफ वाटर भनेको एमले सङ्केत गर्छौँ। त्यो पिण्ड पानीको सरी मास अफ वाटर पिण्ड है, किताबमा नि यही भनेको छ, मास अफ वाटर भनेर दिएको छ, त्यसरी लेख्नु होला। भनेको पिण्ड हामीलाई कति दिएको छ, मास हामीलाई कति दिएको छ, 500 ग्राम भनेको जुन यो ग्रामलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। कसरी चेन्ज गर्ने त, 500 अपन 1000 गर्यो भने अर्थात् 500 अपन 100 गर्यो भने 1000 गर्यो भने हामीले केजीमा परिवर्तन गर्न सक्छौँ। 500 भागा अर्थात् डिभाइड के 1000, 1000 गर्यो भने हाम्रो केजीमा हुन्छ। जब दुईटा जिरो काट्यो त्यसपछि 0.5 केजी हाम्रो के आयो, मास अर्थात् पिण्ड। Change in temperature of water भनेको डिटी, डिटी भनेको तपाईँले फर्मुला सम्झिनु होला, माथि दिएको छ 15 डिग्री सेल्सियस। जब त्यो छ हाम्रो त्यहाँ 15 डिग्री सेल्सियस लेख्नु होला। कसरी, जब मैले 15 सी लेखेको छु नि, यहाँ माथि डिग्री गर्नु होला, 15 डिग्री सेल्सियस र 85 डिग्री सेल्सियस। यसरी हाम्रो फर्मुला हुन्छ डिटी निकाल्ने। डिटी निकाल्नको लागि है, डिटी निकाल्नको लागि हामीले के फर्मुला युज गर्नुपर्ने हुन्छ, हामीले डिटी निकाल्नको लागि कुन फर्मुला युज गर्ने, T2 minus T1। Just मैले यसको इरेज गरिदिन्छु। के गर्ने, डिटी निकाल्नको लागि T2 minus T1 गर्यो भने हाम्रो यो के आउँछ, डिटी आउँछ। भनेको ठुलोदेखि सानो घटायो भने हामीले के निकाल्न सकिन्छ, डिटी निकाल्न सकिन्छ। हो यसरी नै आउँछ डिटी। 15 माइनस 85 गर्यो भने हाम्रो माइनसमा आउँछ। त्यसैले ठुलोबाट सानो, यदि तपाईँहरूको किताबमा हेर्नुभयो भने T2 minus T1 भन्ने फर्मुला छ। डिटी निकाल्नको लागि T2 minus T1 भन्ने फर्मुला नै छ। अब specific heat capacity of water भनेको के भन्दा विशिष्ट तापधारण क्षमता भनेको है, यो तपाईले किताबमा दिएको हुन्छ, त्यो किताबमा तपाईले के गर्नुपर्ने हुन्छ, पानीको विशिष्टीकरण तापधारण क्षमता भनेर त्यहाँ दिएको छ, अर्थात् तेलको अरू बक्स बनाएर दिएको छ किताबमा। यदि त्यो पढ्नु भने प्राय हामीले यहाँ हिसाब गर्ने बेला विशिष्ट तापधारण क्षमताको आउँछ। यहाँ पनि के भएको छ हाम्रो, यहाँ पनि डिग्री लेख्नु होला है, यहाँ joule per KG degree Celsius भनेर लेख्नु। हो यसरी 4200 joule per KG degree Celsius लेखिसकेपछि हामीले त्यसपछि अर्को के हो, अब हामीले क्वेसनमा दिए अनुसार एकछिनलाई यो एन्सर नहेर्नुहोस्, किन नहेर्नुहोस्, पहिला हामीले हिसाब गरेर बल्ल एन्सर हेर्नुपर्ने हुन्छ कि किताबको एन्सर रङ पनि हुन सक्छ, यहाँ कुन क्वेसनमा रङ छ त्यो अहिले देखाउने छु। त्यसपछि हामीले क्वेसनमा दिए अनुसारको गऱ्यौँ, राख्यौँ र त्यसपछि हामीलाई के निकाल्न भनेको छ त, के सोधेको छ त, त्यही अनुसार हामीले गर्नुहुन्छ। According to the heat equation भनेको क्यू निकाल्न भनेको छ, के क्यू निकाल्न भनेको छ, according to the heat equation Q भनेर निकाल्न भनेको छ। जब हामीलाई यति त निकालिसक्यौँ, यति त हामीलाई क्वेसनमा दिएको, ध्यान दिएर हेर्नुहोस् है, यति त हामीलाई के गरेको क्वेसनमा दिएको हो, त्यो क्वेसनमा दिएकै आधारमा यहाँ डाटा राखिदिएको, जस हामीले के यति मात्र चेन्ज गरेको हो। यति मात्र चेन्ज गरिसकेपछि बल्ल हामीले यहाँ के गरेको केजीमा परिवर्तन गरेको, अरू केही पनि गरेनौँ, जे किताबमा क्वेसनमा दिएको थियो त्यही नै राखिदिएका छौँ। अब बल्ल हामीले के गर्ने, हिसाब गर्ने पर्ने हुन्छ। We know that भन्यो, के भन्यो, we know that भन्यो। हो यो we know that भनिसकेपछि के गर्ने, हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि क्यू बराबर MSDT, MSDT भनेर यसरी दिइसकेको छ। अब MSDT दिने क्रममा अब हामीले क्यू त सोधेको छ, क्यू निकाल्ने हामीले एम कति दिएको छ 0.5। कतिपय विद्यार्थीहरूले 500 राखिदिनुहुन्छ, उति 500 राख्यो भने एन्सर आउँदैन, तर एन्सर आउन त आउँछ, हल्का लामो स्टेप बन्छ, किनकि सुरुमा तपाईँले केजीमा परिवर्तन गर्नुभयो भने त्यहाँ 0.5 राख्ने एममा है। यदि तपाईँले केजीमा परिवर्तन गर्नु भएन, पछि यहाँ तल आएर केजीमा परिवर्तन गर्छु भने पनि हुन्छ। त्यसैले तपाईँ सजिलोको लागि माथि नै केजीमा परिवर्तन गरिसक्नुहोला। त्यसपछि आयो एस भनेको 4200 भने के भन्यो, change in temperature of water, sorry specific heat capacity of water, विशिष्ट तापधारण क्षमता 4200। अब त्यसमा डिटी भनेको के, हामीले यहाँ 70 निकालिसकेका छौँ, यहाँ 70 लेख्यौँ है, यसरी लेखिसकेका छौँ। अब आयो हाम्रो यहाँ छ, यहाँनिर हेर्नुहोस् त, यिनी तिनटैलाई गुणन गर्दाखेरि आउँछ कति आयो, 14,000, 1,47,000 जुल आयो। अब यसलाई हामीले किताबमा भनेअनुसार अब बल्ल यो एन्सर हेर्नुपर्ने हुन्छ कि यति लेख्दा पनि केही फरक पर्दैन तपाईँहरूलाई है, यति लेख्दा पनि केही फरक पर्दैन। जस्ट हामीलाई किताबमा के भनेको छ, केजीमा परिवर्तन गर्नुहोस्, जुल छ, कसरी गर्ने, अब केही टेन्सन गर्नु पर्दैन। जब यो छ, सरी मेटाइहालेँ म, भिडियो लामो भयो नभन्नु होला, मैले तपाईँलाई बुझाउँदैछु है। के गर्ने, यसो भयो, अपन अब थाउजन्डले 1000ले भाग गरिदिनु भयो भने यिनी तिनवटा जिरो तिनवटा जिरो कट भयो। अब तल एक लेख्नु जरुरी छ त छैन नि, त्यही भएर हामीले के आउँछ एन्सर 147 केजी आउँछ। हो यसरी किताबसँग मिलाउन खोजेको, तपाईँले यति लेख्दा पनि केही फरक पर्दैन, एन्सर मिल्छ, नम्बर आउँछ। तर तपाईँहरूले के गर्नुपर्ने हुन्छ, यो केजीमा परिवर्तन गर्न भनेको छ भने गर्ने, यदि यति जुनमा राख्दा पनि केही फरक पर्दैन। यदि according to the heat equation भनेर यो चाहिँ के भनेको छ, यसको एकाइ हाम्रो जुल नै हो। हामीलाई क्वेसनमा एन्सरमा के भन्यो, केजी दिएको छ, त्यही भएर केजीमा परिवर्तन गरेको हो, यसो गरेको है। अब म अगाडि बढ्छु, बढ हस्। The specific heat capacity of iron is 416।
460 joule per kg degree Celsius. Calculate the heat by any iron of mass 5 kg will cooling it from 430 degree Celsius, यहाँ डिग्री सेल्सियस लेख्नु होला, मैले कहीँ छुटाएको छु, टु 30 डिग्री सेल्सियस भनेर दिएको छ। अब यहाँ हेर्नुहोस्, यहाँ हामीलाई केही पनि भनेन, अघि हामीलाई केजीमा परिवर्तन गर्नुहोस् भनेको थियो, यहाँ हामीलाई जस्ट जुलमा मात्र परिवर्तन गर्नुपर्ने हुन्छ। अब सुरुमा तपाईँले के हेर्ने, यति डाटालाई हेर्ने। सुरुमा यति डाटालाई हेऱ्यो भने सजिलै बुझ्न सक्नुहुन्छ। मास अफ वाटर भनेको 5 केजी दिएको छ, 5 केजी दिएको छ। Change in temperature of water dt 430 minus 30 बराबर 400 आयो, 400 आयो। Specific heat capacity of water भनेर दिएको छ 460 joule per kg degree Celsius. According to the heat equation Q, यसमा पनि हामीले क्यू निकाल्नु पर्ने हुन्छ, यसरी दिएको छ। अब we know that, हामीलाई थाहा छ क्यू बराबर एमएसडिटी हो, फर्मुला हो। यसको प्रुफ that पनि मैले लिएर उपस्थित हुनेछु, त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नु होला। अब क्यू बराबर एमएसडिटी त हामीलाई थाहा छ, क्यू बराबर एमएसडिटी हामीलाई थाहा छ। एम भनेको 5, एस भनेको 460। तपाईलाई यदि एस दिएको छैन भने क्वेसनमा हामीलाई the specific heat capacity of iron is 460 joule per kg degree दियो। उही यसरी दिने क्रममा हामीलाई कतिपय अवस्थामा यो दिँदैन। यदि यो दिएन भने आइरन भनेर दियो, अफ वाटर भनेको भए त्यहाँ 4200 राख्थ्यो, आइरन भनेको भएर 460 है राख्यो, त्यही बुझ्नु होला। कतिपय अवस्थामा the specific heat capacity of water भनेर सिधै पछाडि क्वेसनतिर लाग्छ, त्यो नम्बर राख्दैन, त्यो तपाईँले दिमागमा राखी गर्नुहोस् है, त्यो किताबमा छ, त्यो किताबमा खोजेर राखिहाल्नुहोस्। अब त्यसपछि फेरि 400 के हो हाम्रो डिटी है, डिटी को फर्मुला सम्झिनु भयो, T2 minus T1 हो, यसरी आउँछ। यसरी आउने क्रममा फेरि आयो हाम्रो यो आयो यसरी 9 2 4 0। अब यत्तिकै राख्दा पनि केही फरक पर्दैन, तर यहाँ केजी लेख्न बिर्सेछ है, यहाँ केजी लेख्न बिर्सेछ। अब यहाँ 920 दियो भन्दा ऐको जस्तै गर्ने, के गर्ने, ऐको जस्तै गर्ने, 9 2 4 0 अपन 1000 यसरी काटिदिनुहोस्। हाम्रो एन्सर आयो कि नै आयो नि, मिल्यो। मिलिसकेपछि केही गर्नु पर्दैन, यति गरेपछि हाम्रो एन्सर कम्प्लिट हुन्छ। यो त खासै इम्पोर्टेन्ट छैन, जस्ट अहिले आउँदैछ यी नम्बरमा, त्यो मैले बुझाएर पढाउने छु, जति भिडियो लामो बनाओस् केही पनि फरक पर्दैन। यो पनि आउन त आउँछ, तर त्योभन्दा इम्पोर्टेन्ट छैन। If 2 kg of paraffin need 42 joule of heat to increase its temperature through 10 degrees Celsius, calculate the amount of heat required to increase the temperature of 4 kg of paraffin from 20 degree Celsius to 40 degree Celsius भनेर दिएको छ है। नझुकिनुस्, तपाईले केही पनि नझुकिनुस्। सुरुमा भनेको छ हामीलाई 2 kg 42 जुल, यो भनेको के हो भन्दाखेरि पहिलो शर्त अनुसार एस निकाल्नुहोस्, त्यो एस आएपछि त्यो एस आएको दोस्रो शर्तमा लगेर राख्नुहोस्, सेकेन्ड कन्डिसनमा लगेर राख्नुहोस्। सुरुमा तपाईलाई according to the first condition mass of water 2 kg दियो, change in temperature of water 10 kg दियो, according to the के दियो, सरी मैले इरेज गर्छु है, according to the heat equation Q बराबर 4200, specific heat capacity of water भनेर हामीलाई विशिष्ट तापधारण क्षमता specific heat capacity of water भनेर निकाल्नु पर्ने हुन्छ। We know that Q बराबर MSDT है, Q मा 4200 दिएको छ, M भनेको 2, S भनेको हामीले निकाल्नु पर्ने हुन्छ। अब dt भनेको 10 है, dt भनेको 10, 10 डिग्री मात्र छ, डबल डेटा दिएको छैन है। दोस्रो शर्तमा 20 टु 40 दिएको छ, त्यो दोस्रो कन्डिसनमा अर्थात् सेकेन्ड कन्डिसनमा है। यहाँ हाम्रो 10 मात्र छ। 4200 बराबर 10 इन्टु 2 इन्टु 10 गर्दाखेरि 20 आयो, हो यो 20 लेखेको। अब यस बराबर 4200 अपन 20 गर्दा एउटा जिरोले एउटा जिरो कट्यो, अब फेरि गर्दा कति हुन्छ, यसरी 2100 हुन्छ। यसरी आयो। अब यसैलाई लगेर दोस्रो कन्डिसनमा राख्नुपर्ने हुन्छ। दोस्रो कन्डिसन हेर, according to the second condition, second कन्डिसनमा हेरौँ, मास अफ वाटर 4 kg दिएको छ, change in temperature of water dt 40 minus 20, अघि 10 मात्र थियो भने अहिले 40 माइनस 20 भयो 20। अब specific heat capacity of water S बराबर 2100। अघिको हामीले जुन first according to the first कन्डिसनमा निकालेका थियौँ नि, हो त्यो एसलाई ल्याएर त्यो स्पेसिफिक हिट क्यापेसिटी अफ वाटरलाई ल्याएर हामीले यहाँ राखेको। अब हामीले निकाल्ने हो दोस्रो कन्डिसनमा के निकाल्ने हो, यो निकाल्नु पर्ने हुन्छ according to the heat equation भनेर निकाल्ने। अब फेरि हेरौँ यहाँ, फेरि के हेर्ने, we know that हामीलाई थाहा छ, हामीलाई के थाहा छ है, हामीलाई के थाहा छ, Q बराबर MSDT, Q त निकाल्ने हो, M 4 kg 20 S sorry 20 dt, त्यसपछि 2100 यो S। हो यसरी गुणन गर्दाखेरि 20 इन्टु 4 गर्दा 80 आयो, फेरि 80 इन्टु 2100 गर्दा यसरी आयो 16,800 जुल। फेरि यसलाई के गर्ने, केजीमा परिवर्तन गरिदियो, अपन 1000 ले गर्यो भने हाम्रो केजीमा आउँछ 168 केजी आयो। अब यहाँ हेर्नुहोस्, किताबको एन्सरमा भर पर्नु हुँदैन। किन भर पर्नु हुँदैन? मैले गरेको एन्सरमा यो आयो र किताबले गरेको एन्सरमा यो आयो, तर कसरी आयो? यो किताबको एन्सर बिग्रेको छ। तपाईँले जति गर्नुहोस् त्यो आउँदैन एन्सर, जसरी आउने एन्सर यही नै हो है। यति कुरा बुझ्नु होला। यदि तपाईँले कमेन्ट गर्नुहुन्छ, सर तपाईँले यो हिसाब त बिगार्नुभयो, बिग्रेको छैन, ढुक्क भएर बस्नुहोस्। यदि इक्जाममा यही क्वेसन आयो भने तपाईँले यही स्टेप गर्नु होला। यदि सरले नम्बर काट्नुभयो भने त्यो सरले हिसाब गर्न जानेको छैन है। त्यसरी ढुक्क भएर प्र्याक्टिस गर्नुहोस्, सही एन्सर यही नै हो। तर किताबको एन्सरमा भर पर्नु हुँदैन। त्यही पनि मैले यहाँ क्वेसनमा भएको कारणले गर्दा यहाँ लेखेको है। यसरी किताबको एन्सरमा भर पर्नु हुँदैन। तपाईँले किताबको एन्सर हेर्नुहुन्छ, मिल्यो भने मिल्यो भन्नुहुन्छ, मिलेन भने फेरि त्यही क्वेसनमा भुलिरहनुहुन्छ। आएन भने आफ्नो एन्सर जे हो त्यही एन्सरमा खुसी हुनुपर्छ। त्यसैले आफ्नो एन्सर मिल्न पनि सक्छ, तर किताबको एन्सर रङ हुन पनि सक्छ। कतिपय अवस्थामा मैले देखेको छु, मैले किताब हेर्छु, त्यो किताब हेरिसकेपछि रङ पनि देखाउँछ, क्वेसन रङ, उत्तर रङ पनि हुन सक्छ। त्यही भएर आफ्नो दिमागले गर्नुभयो भने बुझ्नुहुन्छ। अर्थात् यो मैले पढाएका भिडियोहरू हेर्नुभयो भने तपाईँले सजिलै बुझ्नुहुनेछ। मैले इङ्ग्लिस मिडियममा यसपछि प्रेसर पार्टको न्युमेरिकललाई पनि लिएर आउनेछु। र त्यसपछि मैले यदि तपाईँलाई एक्सर्साइज चाहिन्छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र साथै तपाईँ अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने कमेन्टमा एस भनेर लेख्नुहोला र त्यस कमेन्टमा मैले मिटिङ आइडी, जोइन मिटिङ आइडी पठाउनेछु, त्यस मार्फत तपाईँले जोइन हुनुहोला है। शनिबारतिर हुन्छ, त्यो शनिबारतिर तपाईँले अनलाइन क्लास सञ्चालन गर्न सक्नुहुनेछ। सजिलै तरिकाले बुझ्नुहुन्छ, मात्र 500 मा तपाईँले प्रष्ट हुने तरिकाले बुझाइनेछ। जति पनि विषयमा जति पनि क्वेसन हेरेर सोध्नुहोस्, मात्र 500 मा अनलाइन क्लास सञ्चालन हुँदैछ। 1 विषयको 500 भनेर मैले अनलाइन क्लास पढाउँछु। साथसाथै शनिबार युट्युब लाइभमा पनि जोइन हुन सक्नुहुनेछ। यति भयो। अब D if a है of mass substance of mass 500 gram need 7938 of heat to increase its 7938 of heat to increase its temperature from 100 degree Celsius, 100 degree Celsius to 226 degree Celsius. Calculate its specific heat भनेर सोध्यो है, यसरी सोध्छ। अब यहाँ पनि डिग्री सेल्सियस, कतिपय अवस्थामा डिग्री सेल्सियस लेख्न छुट्याएको छु। अब हेर मास अफ वाटर सुरुमा यति हेर्नुपर्ने हुन्छ, यसलाई पनि हामीले 0.5 डिग्री सेल्सियस गरिदिउँ है। Change in temperature of water dt 126, यही एन्सर नै आउँछ है लास्ट टाइम, जति पनि हिसाब गर्नुहोस्। Specific heat capacity of water निकाल्ने यहाँ हामीले निकाल्नु पर्ने हुन्छ। क्यू बराबर 7938 हाम्रो दिएको छ। We know that Q बराबर MSDT, हामीलाई थाहा छ कि Q बराबर MSDT, Q 7938 बराबर M दिएको छ 0.5 इन्टु S into 126 भनेर दियो। अब दुईटालाई गुणन गर्दा 63 आउँछ इन्टु S। अब S बराबर 7938 अपन 63। अब यिनीहरूलाई भाग गर्नुभयो भने विश्वास लाग्दैन भने क्यालकुलेटर दबाउनु होला, भाग गर्नु भने 126 आउँछ। यी डिटीमा जति निकाल्थ्यौँ एन्सर त्यति आयो, आखिरमा यहाँ पनि त्यति आयो, एन्सर मिल्यो। कतिपय अवस्थामा किताबको एन्सर मिल्छ, कतिपय अवस्थामा किताबको एन्सर मिल्दैन। यसरी लेख्नु होला। यहाँसम्म त सजिलो भयो। अब आयो यो a basket contains 16 kg of water at 25 degree Celsius. Calculate the temperature of the mixture formed when 4 kg of water at 80 degree Celsius is mixed with it. Here the heat lowest to the surrounding is भनेर यहाँ के भन्छ भन्दा मिश्रण पानी, एउटा तातो पानी एउटा चिसो पानी भन्छ। सुरुमा T1 बराबर 25, M1 16, M2 4 र S 4200। देख्नुभयो यहाँ S दिएको छ त S हामीले दिमागमा राख्नुपर्ने हुन्छ, त्यसरी राख्ने। अब M अनि D2 80 दियो। यसरी यति त हामीले छुट्यायौँ, किताबमा दिए अनुसार छुट्याइदियौँ। लेट टेम्परेचर अफ मिक्सचर भनेर मिक्स टेम्परेचर भनेर दियो। Q1 बराबर MSDT है, Q1 M भनेको 16, S भनेको 4200, T DT भनेको के हो, T minus 25 है, T minus 25 यसरी दिएको छ। Q1 बराबर अब दुईटालाई गुणन गर्नुभयो भने 6700 सरी 67,200 भनेर दियो इन्टु T minus 25। यसरी हामीले यो निकाल्यौँ, यो Q1। अब Q2, फेरि Q2 बराबर MSDT, M4 एस 4200 र डिटी भनेको 80 माइनस टी र 4 इन्टु 4200 गर्दा 16,800, फेरि 80 माइनस टी, 80 माइनस टी। फेरि we know that, हामीलाई थाहा छ क्यू बराबर एमएसडिटी हो। क्यू बराबर एमएसडिटी हुने क्रममा के भन्यो, क्यू बराबर एमएसडिटी हुने क्रममा हामीले Q1 मा जे निकाल्यौँ त्यही राखिदियौँ, Q2 मा जे निकाल्यौँ त्यही राखिदियौँ। अब के गर्ने, दुईटालाई गुणन गरिदिने, गुणन गरेर त्यहाँ राखिदिने है। एले एलाई फेरि एले एलाई गरिदिने भने यति आयो, फेरि यहाँ नि यति आयो, बिचमा माइनस यहाँ माइनस भएर बराबर, फेरि यो र यो गुणन गर्दा 34 44 तिनवटा जिरो माइनस यो र यो गुणन गर्दा यो आयो, फेरि यो गर्दा अनि फेरि यो गर्दा है यसरी आयो बराबर जिरो, फेरि यो आयो। अब फेरि हामीले टिनको मान निकाल्ने हो भन्दा, किनकि यो टीलाई यहाँ राखेर यो पछाडि भागमा त जाँदैन, किनकि यसलाई उठाएर पछाडि बराबरमा राख्नुपर्ने हुन्छ, त्यसैले यहाँ माइनस उता जाँदा प्लस भयो, यसरी यहाँ राख। अब टी बराबर 30 24 तिनवटा जिरो अब अपन 84,000 भनेर यहाँ दिएको छ, यहाँ दियो। अब यसलाई भाग गर्दाखेरि 36 डिग्री सेल्सियस हाम्रो एन्सर आयो। यसरी 36 डिग्री सेल्सियस आइसकेपछि यो हिसाब फेरि फेरि इम्पोर्टेन्ट छ है, यस्तो खाले प्रश्न सोधिहाल्छ है। यसरी एसीमा त इङ्ग्लिस नेपाली दुईटै माध्यममा सोध्छ, तपाईले नेपालीमा लेख्न पनि पाउनुहुन्छ, इङ्ग्लिसमा लेख्न पनि पाउनुहुन्छ, आफूलाई जे सजिलो लाग्छ त्यही गर्न पनि सक्नुहुनेछ। भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 9 ताप हिट भन्ने पाठलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अझ यस्तै खालका भिडियो ल्याउन मलाई मोटिभेसन गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।